नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। विश्व सिग्देल, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, कास्कीको हुनुहुन्छ विश्व सिग्देल। विद्यार्थी राजनीति नेपाली कांग्रेसको भ्रातृ संस्था नेविसङ्घबाट उहाँले राजनीतिक यात्रा तय गर्नुभयो। पछिल्लो समयमा जब पञ्चायतको अवसान भयो त्यसपछि नेपाली कांग्रेसमा क्रियाशीलता, राजनीतिक क्रियाशीलता निरन्तर दर्शाउनु भयो। तर नेपाली कांग्रेस पछिल्लो समयमा जे गरिरहेको छ त्यसबाट उहाँमा राजनीतिप्रति केही निराशा छायो। फलत नेपाली कांग्रेसको सदस्यता सालाखाला उहाँले परित्याग गर्नुभयो र उहाँ स्वतन्त्र राजनीतिक जीवन, एउटा सामाजिक जीवन व्यतीत गरिरहनु भएको छ। त विश्व सिग्देल एउटा राजनीतिक विश्लेषकको हिसाबले विभिन्न कार्यक्रमहरूमा विभिन्न ढङ्गले प्रस्तुत भइरहनु भएको छ नेपाली समाजमा र विश्व मञ्चमा। त विकसित नेपालको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? उहाँ आफू प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, अर्थात् अहिलेका पछिल्ला कांग्रेस कम्युनिस्ट जनका अगुवाहरू, कथित अगुवाहरूले भने जस्तै भने चाहिँ लोकतन्त्र भन्छन् प्रजातन्त्रको सट्टा। त उहाँ प्रजातन्त्र वा लोकतन्त्रमा विश्वास गर्नुहुन्छ। त हाम्रो लोकतन्त्र वा प्रजातन्त्र कस्तो अवस्थामा छ र यसले ल्याउने परिणाम तदर्थ अर्थात् यथास्थिति वा विकल्प, नेपाली समाज र नेपालको राजनीतिक अवस्था कता डोरिएला? आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर तमाम आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। अब म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँले राजनीतिमा पनि योगदान गर्नुभयो, लामो लगानी गर्नुभयो भन्दा पनि हुन्छ, तर कता कता तपाईँमा एक हिसाबले भन्यो भने नेतृत्वप्रति निराशा छायो र पार्टीले तय गरेको राजनीतिक यात्राप्रति, अनि तपाईँ राजनीति पार्टी नेपाली काङ्ग्रेसबाट अलि अलग ढङ्गले आफूलाई राख्ने प्रयत्न गर्नुभयो। अहिले पछिल्लो समयमा नि 46 सालमा राजनीतिक परिवर्तन भयो, निर्दलीय पञ्चायती व्यवस्थाको अवसान भयो, 47मा संविधान जारी भयो, बहुदलीय व्यवस्था कायम रह्यो, अनि 62-63 सालसम्म आइपुग्दा फेरि अर्को 12 बुँदे दिल्ली समझदारी भयो। त्यो दिल्ली समझदारीले नेपालको राजनीतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। मैले भनेको होइन, यो कांग्रेस कम्युनिस्टले भनेका, यो परिवर्तनकामी हौँ भन्नेहरूले भनेका सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। गणतन्त्र देशमा आएको 18 वर्ष भयो, 35 वर्ष प्लस प्रजातन्त्र वा लोकतन्त्र तपाईँ हामीले बेहोरेको यो व्यवस्था छ। त यो हेर्दा तपाईँको भ्रमले भन्छ नि, मानिस कहिलेकाहीँ अलि आग्रह पूर्वाग्रह राख्छ, पार्टी छ मेरो, नेता छ मेरो, गुजारा छ, त्यसकारण मैले ब्रह्म बोल्नु हुँदैन भन्छन् होइन। तपाईँको भ्रमले यो विकसित राजनीतिक घटनाक्रमलाई के देख्छ, के सुन्छ, के बुझ्छ, सुनाउन।
नमस्ते। सबभन्दा पहिला म पृष्ठभूमिमा थोरै सानो कुरा हजुरलाई बताउँछु, जसले अलिक सजिलो होस् नेपालको वर्तमान राजनीति बुझ्नको निमित्त भनेर। जब म विद्यार्थी कालमा राजनीतिमा लाग्न थालेँ, मेरो बा दुखी हुनुहुन्थ्यो।
दुखी, यो राजनीतिमा लाग्यो, बर्बाद गर्यो, मेरो आशालाई तुषारापात गर्यो,
दुखी मेरो बाको सपना के थियो भन्दाखेरि मेरो छोरो सिडिओ होस्,
सिद्धियो, हाकिम होस्,
अञ्चलाधीश होस्, समाजमा प्रतिष्ठित होस्, सबैले आदर गरून् र बालाई चाहिँ नि फलानाको पिताजी भन्दा कसैले चिनाउनु गौरव होस् भन्ने चाहनुहुन्थ्यो।
प्रतिष्ठित होस्, गौरव होस्, हर कोही बाबुको हुन्छ त्यो।
त्यो स्वाभाविक पनि थियो र मलाई पटक पटक उहाँले सम्झाइराख्नुहुन्थ्यो।
राजनीतिमा नलाग बाबु, यो बकवास छ, वाहियात छ।
अनि मैले बालाई एकपटक एउटा प्रश्न गरेँ। प्रश्न गरिसकेपछि बुवाले मलाई प्रश्न गर्न छोडिदिनु भयो, त्यो जिज्ञासा राख्न छोडिदिनु भयो। यद्यपि उहाँ सन्तुष्ट हुनुहुन्थेन।
तर कहिलेकाहीँ अब छोरासँग हार खाइन्छ नि त, भनिँदैन।
मैले उहाँलाई के सोधेँ भन्दा, बा तपाईँ बद्री केदार जानुभयो होइन भनेर सोधेँ। म गएँ। काशी जानुभयो, गएँ। गया जानुभयो, गएँ।
किन जानुभयो भनेर सोधेँ। मोक्षको लागि गएँ।
मोक्ष
है, त्यो तपाईँ जहाँ जुन बाटो हिँड्नु भएको छ त्यो मोक्षको बाटो होइन। मोक्षको बाटो के हो भन्दाखेरि जब भोका मान्छेको पेटमा घाँस पर्छ, नाङ्गो मान्छेको शरीरमा कपडा पर्छ, उसले एउटा कमसेकम न्यूनतम मानवीय जीवन जिउने अवसर प्राप्त गर्छ। त्यो प्राप्त गराउने, त्यो उपलब्ध गराउने, त्यो सामर्थ्य बनाउन सक्ने कर्म भनेको मोक्ष हो। र नेपाली कांग्रेसमा लागेपछि नेपाली कांग्रेसले त्यहाँ पुर्याउँछ।
मोक्ष प्रदान गर्छ भन्नुभयो तपाईँले पिताजीलाई।
सारा नेपालीहरूलाई बीपी कोइरालाले भन्नुभएको थियो, म 15 वर्षभित्र यो देशका हरेक नागरिकलाई पेटभरि खाने, हरेक बच्चाहरूले एक ग्लास दुध खाने, एडिसनल पोषण खाने, अलिकति जमिन भएको र एउटा कानमा पानी नपर्ने टहरो भएको सानो झोपडी भएको मान्छे बनाउँछु, एउटा निम्न मध्यम वर्गीयमा रूपान्तरण गर्छु 15 वर्षभित्र भनेर उहाँले भन्नुभएको थियो। हामी त्यही स्कुलका विद्यार्थी थियौँ।
उहाँले त्यो 7 सालमा भन्नुभयो कि 15 सालमा अथवा त्योभन्दा पहिले नै?
7 साल पछि भन्नुभयो, अब त्यसपछि यो पो मोक्षको बाटो हो, यो बाटोबाट सिधै स्वर्ग गइन्छ, यो तपाईँको बाटोबाट गइँदैन बा भनेर मैले उहाँलाई भनेँ।
7 साल।
बा निरुत्तर हुनुभयो तर सन्तुष्ट हुनु भएन। अनि त्यसपछि बिस्तारै 36 सालको परिवर्तन भयो, लागियो, 46 साल आयो, कांग्रेसको सरकार आयो। र मलाई के लाग्यो भन्नुहुन्छ भने हामीहरूको एउटा कस्तो हुनु, हजुर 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 हजुरलाई जानकारी हुनुपर्छ, हजुर माथि हजुर पुरानो घरमा बस्नु भएन,
किसुनजीको नेतृत्वमा पहिलो सरकार बन्यो 46। पुरानो घरमा बसे लिस्नु एकदम हुन्छ।
बस्नुभयो होइन, लिस्नुहुन्छ नि, लिस्नुहुन्छ। माथिल्लो तलामा सुतिराखेको बेलामा त्यो बेलुका तलबाट माथि श्रीमती आएकी हुन् कि आमा आउनुभयो कि बा आउनुभयो कि भन्ने त्यो पच्चापले थाहा हुन्छ,
पच्चा
को उक्ल्यो माथि। त्यस्तै 46 सालपछिको परिवर्तन पछि कांग्रेस कता उन्मुख छ त्यो मैले महसुस गरेँ। जसरी अँध्यारोमा देख्दै नदेखिकन भर्याङबाट को उक्ल्यो आफन्तहरू पनि थाहा हुन्छ, त्यसले मैले महसुस गरेँ। गरिसकेपछि मेरो बा बितिसक्नु भएको थियो, तर मैले त्यतिखेर मनमा मैले बासँग माफी मागेँ, बा यो मोक्षको बाटो रहेन। हुन त तपाईँको बाटो पनि मोक्षको बाटो थिएन, तथापि यो पनि मोक्षको बाटो होइन, यो गलत दिशातिर उन्मुख छ। अब यसले यो बिस्तारै बिस्तारै त्यतापट्टि फर्केर अब उतापट्टि उन्मुख भइसकेपछि त उसको गन्तव्य त्यतापट्टि भइसकेपछि त ऊ त भिरतिर गन्तव्य भइसकेपछि 1 किलोमिटर उता होला, 2 किलोमिटर उता होला, भिड त भिरै छ।
त्यो 46 को लगत्तै तपाईँले त्यो महसुस गर्नुभयो, बुवाले भनेको कुरालाई सम्झनुभयो कि अलि पछि 5-10 वर्षपछि त्यो महसुस गर्नु?
होइन, मैले त्यतापट्टि म महसुस गर्न थालेँ। किन भन्दाखेरि म नजिकै कांग्रेसको यस्तो ठाउँमा म बसेर काम गर्न मलाई अवसर मिल्यो कांग्रेसमा, जहाँबाट तल पनि देखिन्छ माथि पनि देखिन्छ
कांग्रेसमा कसले के गरिरहेछ, नेताजीहरू के प्रयत्नमा छन्, सब बुझ्यो।
त्यो छ। अनि भुइँमा चाहिँ कार्यकर्ताहरू के सोचिरहेका छन्, जनताहरू के सोचिरहेका छन् त्यो पनि देखिन्छ। त्यो नाटकमा गाउँहरूमा नाटक देखाउँदाखेरि स्कुलका बेन्चहरू जम्मा गरेर अनि त्यो घर घरबाट तन्नाहरू लिएर आएर अनि त्यो हत्यौरी भन्छ नि, त्यो बाबियाको डोरीले चाहिँ डोरो बनाएर स्टुल राखेर अनि एकजना मान्छे त्यो डोरो तान्न बस्छ। त्यो डोरो तान्न बस्ने मान्छेले दर्शकहरू पनि सँगसँगै देखेको हुन्छ र भित्रपट्टि त्यहाँ भइरहेका चर्तीकलाहरू, त्यहाँ भइरहेको मेकअपहरू, त्यहाँ
कलाकारको सबै
सबै घोकिराखेका पाठहरू, डाइरेक्टरले सिकाइरहेका अभिनयहरू पनि दुइटा सँगसँगै देख्छ।
देखिसकेपछि मञ्चन भइरहेको नाटकका आरोह अवरोह सुखान्त दुखान्त दृश्यहरूबाट दर्शकहरू प्रभावित हुन्छन्, तर त्यो डोरो तान्ने प्रभावित हुँदैन।
कण्ठ पारेर त्यहाँ देखिरहेछ, निर्देशक अर्को छ, सब कण्ठ पाइले।
त्यहाँ देखाएको छ मैले, है, त्यो प्रभावित हुँदैन। त्यसै गरी भयो के त भन्दाखेरि मैले त्यो डोरो तान्ने ठाउँ बसेको हुनाले ती मान्छे पनि देखेँ, ती मान्छे पनि देखेँ। अब समग्रतामा कांग्रेस मात्रै होइन, अब यो अरू पार्टीहरू पनि चाल चरित्र र चेहरा मात्रै यिनीहरू सबै एउटै हुन्।
कांग्रेस र यी अरू भनेको यी कम्युनिस्ट हौँ भन्ने मार्क्सवादी, लेनिनवादी, माओवादी, अर्का के के वादी, को क्षेत्रीयतावादी, जातिवादी, यी सबै अनेकवादी
सबै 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 हो। यिनीहरूको चाल, चरित्र र चेहरा यी तिनवटा यिनीहरूको एउटै हुन्। त्यस कारण अब स्पेसिफिक कांग्रेस यस्तो भयो भनेर मैले भनिराख्न जरुरी छैन। म अत्यन्त निरपेक्ष भएर सोच्दाखेरि अब रह्यो के भन्नुहुन्छ भने म त्यतापट्टि मलाई एकदम कहाली पनि लाग्छ। त्यो जब भिरको अन्तिम डिलमा मान्छे पुग्छ त्यो त्यहाँबाट फर्कने ठाउँ हुँदैन, फर्कन सक्दैन,
चाहेर पनि फर्किन सक्दैन।
फर्कन सक्दैन, किनभने त्यो उसको तलको भुइँको ग्राभिटेसनले उसलाई तानेको हुन्छ।
कोही एकदम बलियो सबल कुनै बलियो डोरीले माथिबाट हुक गर्ने तानिदिने भयो भने
हो, तानिदिने भने तान्ने कसले? सवाल त्यो। अब हामी त्यो डिलमा पुगेका छौँ। हामीलाई आमाहरूले भन्नुहुन्थ्यो भिरको डिलमा नजा, सियोले तान्छ भन्नुहुन्थ्यो। सियो भनेको के रहेछ, के रहेछ भनेको, सियो भनेको एउटा कुनै
त्यो गुरुत्वाकर्षण पछाडि त्यसले तान्छ।
त्यसले त्यो भिरको गुरुत्वाकर्षणले तान्छ। हामी चाहिँ त्यो त्यो
त्यो ठाउँमा हामी पुग्यौँ, त्यो डिलमा पुग्यौँ।
हामी त्यो डिलमा पुगिसकेका छौँ।
त्यो आवाज जो यो राजनीतिक नेतृत्व छ नि, जस्तै मानिलिनुहोस् रामचन्द्र पौडेल काङ्ग्रेसका पुरानै नेता हुन्, उनी 80 लगभग भए। शेरबहादुर देउबा उनी काङ्ग्रेसकै पुराना नेता हुन्, किन पछिल्लो समयका हुन्, उनी पनि लगभग 80को हाराहारीमा आए। खड्गप्रसाद ओली उनी 72, 73, 74 लगभग हो भाइ, अर्थात् 7 दशक पार गरिसकेका छन्। त्यसै गरी माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल 70 पुग्न पुग्न लागे। त यी मानिसहरू तपाईँ जसरी बुझिरहनु भएको छ, यी बुझ्दैनन् कि बुझे पनि बुझ पचाइरहेका छन् कि त्यो खतरा जहाँ खाडलमा पस्दैछन्, अर्थात् यिनका चोक्टा लाम्टा केही बाँकी रहँदैन। जुन ठाउँमा तपाईँले भनेको डिल जुन छ त्यो त तल झरेपछि त यी त मर्या मुरुक हड्डी चड्डी कुनै केही चिज बाँकी रहँदैन। त्यो के बुझ्दैनन् यी मानिस कि के?
म एउटा त्यो अब समय कस्तो छ, म एउटा सानो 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 कथा भन्छु म तपाईँलाई।
कृपया।
ओशोले एउटा भन्नुभएको थियो।
ओशोले
ओशोले उहाँ जबलपुर युनिभर्सिटीमा पढाउनुहुन्थ्यो अनि घरमा आउनु दर्शनशास्त्र पढाउनुहुन्थ्यो।
जबलपुर युनिभर्सिटी दर्शनशास्त्रको प्राध्यापक हो,
कहिलेकाहीँ घरमा आउनुहुन्थ्यो। घरमा आउँदाखेरि सबभन्दा पहिला गुरुको घरमा जानुहुन्थ्यो अनि गुरुलाई ढोगभेट गरेर आशीर्वाद दिएपछि मात्रै बा आमाको घरमा जानुहुन्थ्यो। एक दिन त्यो स्टेसनबाट झर्दाखेरि गुरुको अर्को शिष्य चाहिँ उहाँलाई बाटैमा समात्न आइपुग्यो। अब रजनीश, मलाई गुरुले पठाउनु भएको छ, आजको मितिबाट तिमी हाम्रो गुरुलाई भेट्न नआउने, तिमीलाई देख्नै चाहनुहुन्न,
देख्नै चाहनुहुन्न,
यो आउला त्यसलाई बाटैमा छेकेर उतैबाट घरतिर पठाइदेऊ भनेर मलाई पठाउनु भएको छ, तिमी नआउनु भनेर पठाउनु भएको छ।
नआउनु अब
हजुरले सुन्दै सुन्नु भएन यो प्रसङ्ग।
मैले सुनेको छैन।
ओशोले के भन्नुभयो भन्दाखेरि ठिकै छ।
तथापि ओशोका वाणीहरू मलाई मनपर्छ, अत्यन्त बडा दार्शनिक एउटा व्यक्ति हो।
हजुर,
दर्शन
ओशोले के भन्नुभयो, ठिकै छ म नजाउँला, तर एकचोटि किन नजाने भन्ने जान्न त पऱ्यो नि त मैले। म एकचोटि जान्छु, उहाँलाई सोध्छु म तपाईँलाई किन नआउने तपाईँलाई भेट्नु, अनि त्यसपछि म चाहिँ जान्न भनेर उहाँ जबरजस्ती ओशो गुरु हुन जानुभयो। गुरुले के भन्नुभयो भन्दाखेरि, बाबु तिमी जब जब म मेरो सामिप्य आउँछौ अनि तिमीले मेरो वर्षौँदेखि बनाइराखेको जड भएर बसेको आस्थाका पर्खालहरू भत्काइदिन्छौ।
गुरुलाई नै शिष्य बनाउने उनको त्यो लायकत, उनले त्यस्तो क्षमता विकास गरे,
अब म अहिले 84, 85, 86 वर्ष भएँ, जीवनको उत्तरार्धमा भएँ, म मृत्यु पर्खेर बसिरहेको छु। मैले जेलाई सत्य मानेको छु
त्यसमाथि भङ्ग गर्ने प्रयास गर्छौँ।
भङ्ग त्यो सत्यमै मलाई मर्न दियो, मलाई त्यसैमा मलाई आनन्द छ। अब यो मुकाममा आएर यो असत्य रहेछ भन्ने बित्तिकै
भलै त्यो गलत रहेछ, अब म महसुस गर्न थालेँ तिम्रा कुरा सुनेर, तर
है मलाई यसैमा मर्न देऊ नआऊ भनेर भन्नुभयो। र ओशोले के भन्नुभयो भन्दाखेरि 1000 वर्षदेखि अँध्यारो कोठामा बत्ती बाल्यो भने त्यो अन्धकारले त भन्दैन कि म त 1000 वर्षदेखि अँध्यारो छु, मलाई उज्यालो हुन पनि 1000 वर्ष लाग्छ, त नआइजा भनेर त भन्दैन, झिलिमिली उज्यालो भइहाल्छ। किनभने अन्धकार स्वयंमा के पनि होइन, त्यो त उज्यालोको अनुपस्थिति हो। त्यस्तै अब तपाईँलाई त यो यस्तो मौका दिँदैछु म, झलमल्ल भएर मर्नुहोस्। अब शेरबहादुरजीहरू रामचन्द्रजीहरू झलमल्ल हुन चाहँदैन भने यो प्रसङ्गमा मैले भन्न खोजेको हो।
अँध्यारो
यिनीहरूलाई थाहा छ मेरा कर्मले, छुचो भाषामा भनौँ भने दुष्कर्मले मुलुक भिरबाट खस्दैछ, भिरबाट खस्दैछ भन्नुको त मुलुकको नक्सा लोप हुँदैछ, हुन सक्छ भने अब म फेरि उज्यालोमा आउन चाहन्न, बरु म के गर्छु त भन्दाखेरि त्यतिखेर के गरिन्छ, त्यसैको जस्टिफिकेसन गर्ने बाटोहरू खोजिन्छ, कसैलाई दोष लाउने, म सही थिएँ, यो भारतले गर्दा यस्तो भयो, यो चाइनाले गर्दा यस्तो भयो, अथवा यो फलानु ढिस्कानुले गर्दा यस्तो भयो, प्रशासन राज्यको अङ्ग यिनीहरूले नेपाली जन्ने अबुझ
अथवा प्रशासन, राज्यका अरू अङ्ग प्रत्यङ्ग, नेपाली जन नै अबुझ छन्, त दोषारोपण गरेर गुजारा चलाउने प्रयत्नमा छन्।
उत्तम गुजारा चलाउने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। र अर्को के छ भन्नुहुन्छ भने म सोध्छु कहिलेकाहीँ यो मुलुकमा म 5-7 वटा तपाईँलाई एक्जाम्पलहरू दिन्छु जसले यो देश चलाइराखेको छ।
जस्तै एकदम संक्षिप्तमा भन्नुहोस् त, तपाईँसँग म ताजा अवस्थामा कुरा गर्न चाहन्छु।
संक्षिप्तमा भन्छु म, महाकाली सन्धि पास हुने प्रसङ्गमा चाहिँ नि खड्ग ओली र माधव कुमार नेपालले भन्नुभयो हाम्रो हिस्साको चाहिँ यति हजार मेगावाट बिजुली, हामी त 200 मेगावाट बिजुली पनि खपत गर्न सक्दैनौँ, यो कहाँ लगेर बेच्ने यो? चिन्ता नगर्नुहोस्, हामी सेटेलाइटबाट
सेटेलाइटबाट बिजुली बेच्ने सुनेको त नेपाली हुन् बिचरा, जे भन्दै नि पत्याइहाल्छन्, के भयो र।
सुन्नुभएको थियो होला हजुर है। दोस्रो कुरो, त्यसपछि एकचोटि माधव कुमार नेपालले भन्नुभयो मैले डोनाल्ड ट्रम्प र यो किम इल उनलाई सिङ्गापुरमा भेटघाट गर्ने वातावरण मिलाइदिएँ भन्नुभयो। सुन्नुभयो होला हजुर, हामीले पत्याइराखेका छौँ। अब खड्ग ओलीले त के के भन्नुभयो, के के भन्नुभयो
डोनाल्ड ट्रम्प र किम जोङ उनलाई उत्तर कोरियाको
उनलाई। अनि एक दिन चाहिँ नि उहाँ कोरिया जाँदाखेरि र जन्तर लाएर आउनुभयो र साथीहरूलाई पनि जन्तर बाँडिदिनु भयो र उहाँले के भन्नुभयो, यो कोरोनाको यो जन्तर लगाइसकेपछि कोरोना फर्केर यो शरीरमा आउँदैन भन्यो। अनि सबै एमालेका नेताहरू जन्तर लाएर हिँड्न थाले। है। अब घनश्याम हाम्रो भूषाल ठुलो बौद्धिक नेता, म उहाँको नियमित पाठक पनि थिएँ
भूषाल, त्यो माधव नेपालजीको मान्छे थिए, अब हुनुहुन्न,
है, राम्रै लेख्नुहुन्थ्यो, राम्रै विश्लेषण गर्नुहुन्थ्यो।
किताबी ज्ञान छ, के पढेपछि आइहाल्छ त्यो
उहाँ कृषि मन्त्री हुँदाखेरि सूचनाको सङ्ग्रह छ, त्यहाँबाट रहन्छ अनि त्यो सलहको समस्या आउला आउला जस्तो भयो नेपालमा, राजस्थानसम्म आइपुगेको थियो।
सूचनाको समय।
मैले पत्ता लगाएँ नि यो सलहको समाधान त त्यो अमेरिकन म्युजिक हुन्छ ब्याटल, सुन्नु हजुरले,
सुनि
त्यो ल्याएर म बजाइदिएपछि सब पाएको छन्।
सब भाग्छ एक से एकदम।
एउटा वामपन्थी बुद्धिजीवी, वामपन्थी त्यो पनि बुद्धिजीवी।
सो नाम
अब कांग्रेसको त अब जस्तो अब आर्जुजीले भन्दाखेरि कुराहरू सुनिराख्नु छ सबै, मैले के भनिराख्नु पर्दैन। अब यो लेभलको यो तहको नेतृत्वको छायामुनि बस्दा यो मुलुक माथि लाग्ला?
मुलुक माथि लाग्ला तपाईँको प्रश्न। अब म यसैमा मैले थपेँ त्यो आम चासो। त यी यावत समस्या भए 46मा परिवर्तन गर्यौँ, फेगिएन, त्यस कारणले फेरि 12 बुँदे दिल्ली समझदारी गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यौँ, दुई दुईवटा संविधानको निर्वाचन गर्यौँ, दोस्रो संसदीय निर्वाचन र दोस्रो स्थानीय तहको निर्वाचन प्रदेश तहको पनि सक्यौँ। अब सबै खाले परीक्षण भयो, अब अर्को खाले परीक्षण गरौँ। त्यहाँ त्यो भनेको कम्युनिस्ट र कांग्रेस जो साम्यवादलाई अन्तिम लक्ष्य ठान्ने र प्रजातान्त्रिक समाजवादलाई को त्यो कल्पना गर्ने, मिलेर त्यसलाई ग्याल्भनाइज गरेर अनि त्यसबाट एउटा नयाँ सिर्जना गरौँ, ताकि 2 वर्ष अहिले ताजा 2 वर्ष खड्गप्रसाद ओली उनले चलाउने, खाने, प्रधानमन्त्री ग्रहण गर्ने, जे नाम दिनुहोस्, अनि बाँकी 1.5 वर्ष शेरबहादुर देउवाले खाने, चलाउने, राज्य सञ्चालन गर्ने, चुनाव गराउने, जे भन्नु समझदारी र त्यस सहमति र त्यस अनुरूप 2/3 बहुमतले संविधान संशोधन, संविधानले नै त्यो भनेको छ, संविधान संशोधन गर्ने यो प्रयोग हो र ज्यान जाए तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी मर्न दिँदैनौँ, प्राण आहुति दिन तयार छौँ।
अब
कांग्रेस र कम्युनिस्ट हौँ भन्ने नेताहरूका कुरा। अब यो प्रयोग पनि त हुन सक्छ नि, सुधार गर्न सक्छौँ, मोक्षमा प्रवेश गर्न सक्छौँ, यसो भन्छ नि जस्तो।
म दुईवटा कुरा हजुरले निवेदन गर्छु।
कृपया
हजुरले यो सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनिरहँदाखेरि यसको अन्तर्यमा अलिकति जानुपर्ने जरुरी हुन्छ।
सुनौ, कृपया।
यो संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान होइन, नम्बर होइन।
होइन,
यो संविधान के हो भन्नुहुन्छ भने हुबहु स्टालिनले ड्राफ्ट गरेको रुसको संविधान हो।
स्टालिनले हुबहु ड्राफ्ट गरेको रुसको संविधान,
हुबहु संविधान हो र हामी त्यसको चाहिँ कपी पेस्ट हो। कसरी भन्नुहुन्छ भने म भन्छु, संसारमा समाजवादी पार्टीहरू हुन्छन्। नेपाली कांग्रेसले आफूलाई समाजवादी भन्छ, भारतीय कांग्रेसले समाजवादी भन्छ, बेलायतको लेबर पार्टीले समाजवादी भन्छ, संसारमा समाजवादी पार्टी छन्। तर समाजवादी देश भनेको कम्युनिस्ट देश हो। देश समाजवादी हुँदैन,
देश समाजवादी, करेक्ट,
पार्टीहरू समाजवादी हुन्छन्,
बहुत करेक्ट।
देश समाजवादी हुँदैन। तर यो संविधानमा के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख भनेको छ। अब तपाईँ उत्तर कोरियाको संविधान हेर्नुहोस्, चिनको संविधान हेर्नुहोस्, भियतनामको संविधान हेर्नुहोस्, समाजवाद उन्मुख भनेको छ है। यो संविधान कम्युनिस्ट संविधान हो र यो संविधानभित्र कृपाले डेमोक्रेटहरू अटाएका हुन्, अधिकारले अटाएका होइन, कृपाले अटाएका हुन्।
कृपाले
जस्तो उदाहरणको निमित्त हिजो 2/3 बहुमत थियो नि त एमाले र के अरे सरी त्यो प्रचण्ड र चाहिँ ओलीको मिल्दाखेरि भएपछि त्यो 2/3 बहुमतले संविधान संशोधन गरेर एउटा मात्र वाक्य राखिदिए भएदेखि नेपाली कांग्रेस खारेज हुन्थ्यो।
ओलीको नेकपा भएपछि खारेज हुन्थ्यो, अवैध पार्टी हुन्थ्यो।
किनभने संविधानको अक्षरश पालना गर्ने आजको मितिबाट दलहरू सबै नेपाल कम्युनिस्ट पार्टीमा दर्ता भएर दलहरू खोल्न पाइने, जस्तो चिनमा 12-13वटा दल छन् नि,
चिन 9वटा पार्टी राजनीति गरिरहेछ त्यहाँ,
गरिरहेका छन्
सिपिएनमा संलग्न हुन्छन्। अनि त्यसपछि
होइन, त्यति मात्रै संशोधन गरिदिएपछि पुग्छ। किन भन्दाखेरि समाजवाद उन्मुख संविधान भनेर त हामीले पन्जापत्र दिइसकेका छौँ, लाछाप लगाइसकेका छौँ। अब जुन तिनवटा दलहरू मिलेर तिनवटा दलको बहुमत र अल्पमत होइन कि तिनवटा दलको सर्वसम्मतिबाट बनाएको संविधान हो नि यो त।
त्यो चिनमा त्यो सिसिपी भन्ने जुन छ नि, चाइनिज कम्युनिस्ट पार्टी भने चाहिँ यहाँ सिपिएनमा आबद्ध हुने अनि त्यसपछि गर्न सक्ने त्यो ठाउँमा जान सक्ने
जसरी जिल्ला प्रशासनमा चाहिँ नि कुनै एनजिओ खोल्न दरखास्त हाल्नुपर्छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ दल खोल्न दरखास्त हालेर स्वीकृति लिएर चुनाव लड्ने पार्टी नेपाली कांग्रेस हुन्छ। त्यो दुई तिहाई बहुमत जतिखेर उनीहरूको नजिक नजिक उनीहरू थिए त्यतिखेर मिलाएर त्यो गर्न सकेको भएदेखि त्यो किन बिना रक्तपात साम्यवादी शासन आउँथ्यो नेपालमा। र त्यो खतरामा हामी अझै पनि
प्रयत्नमा छन्। कम्युनिस्ट हौँ भन्नेहरू छन्
छन्। तर समस्या कहाँनिर आएको, उनीहरूले गर्न नसकेको कारण के हो, उनीहरूको नियत हुँदाहुँदै पनि गर्न नसकेको कारण के हो भन्दाखेरि यिनीहरू कहीँ न कहीँबाट पुँजीवादी देशहरूबाट परिचालित छन्।
परिचालित।
उनीहरूले त्यसलाई रोकेका छन् अथवा उनीहरूको डर, उनीहरूको भय, त्यसो कारणले मात्रै रोकिएका हुन्।
यी सक्कली कम्युनिस्ट होइन, त्यो सबै नक्कली भन्छन् नि त। कहाँ कोही भारतका, कोही अमेरिका कनेक्सन, कोही युरोप, सब त्यो आइएनजिओहरूले चलाउँछ, कहाँ डलर चलाउँछ, भारु चल्छ, त्यो सारा भन्छन् युरो सब यिनका त घरभरि त्यस्तो चाङ छ भन्छन्।
होइन होइन, यसलाई त हजुरले एकपटक मार्क्सवादको बेसिक कुराहरू हेर्नुभयो भने मार्क्सवादले कहिले पनि राजनीतिक दर्शन दिनु भएन। मार्क्सले दिनुभएको त आर्थिक दर्शन हो। र मार्क्सवादमा तपाईँले कहिले पनि व्यक्तिको मौलिक अधिकारलाई हनन गरेर मात्रै आर्थिक समानता हुन्छ भन्ने पनि त्यसमा चाहिँ त्यो गर्नुभएको छैन। जस्तो रोजा लक्जेमबर्गले लेनिनसँग भएको जुन द्वन्द्वलाई अलिकति थोरै अध्ययन गर्नुभयो भने त्यहाँ थाहा हुन्छ।
रोजा लक्जेमबर्ग जसको फन्डिङ नेपालमा नि छ भन्छन्, त्यो रोजा लक्जेमबर्गवाला संस्था
हजुर, जस्तो के थियो भन्दाखेरि हजुर, जब लेनिनले त्यो मार्क्सवादलाई चाहिँ नि राजनीतिक आवरण दिएर आफ्नो तानाशाही चलाउनु भयो र जनवादी केन्द्रीयता त्यसमा प्रवेश गराउनु भयो
जनवादी केन्द्रीयता,
गरिसकेपछि उनले विरोध गरेकी थिइन्। जहाँ लोकतन्त्र हुँदैन त्यहाँ साम्यवाद हुँदैन, जहाँ लोकतन्त्र हुँदैन त्यहाँ आर्थिक समानता हुँदैन, जहाँ मजदुरहरू र निम्न तबकाका मान्छेहरूले आफ्नो अधिकार स्वतन्त्र रूपले प्रत्यायोजन गर्न पाउँदैनन् त्यहाँ लोकतन्त्र हुँदैन। लेनिनले त कस्तोमा बनाइदिनु भन्दाखेरि मजदुरहरू, किसानहरू, सर्वहाराहरू समेत यति कमजोर र यति निम्छरा र यति अज्ञानी र यति मूर्ख हुन्छन्, उनीहरूले त्यो आफ्नो अधिकार प्रयोग गर्नै सक्दैनन्, राज्य सत्तामा उनीहरूको सहभागिता हुनै सक्दैन। त्यसकारण चाहिँ नि त्यो कम्युनिस्ट पार्टी के अधीनमा पनि ती पनि बस्नुपर्छ भनेर। सर्वहाराको शासन थिएन, पार्टीको शासन थियो। त्यो राजनीतिक आवरण, त्यो निरङ्कुशताको आवरण चाहिँ नि त्यसको कभरेज स्टालिन लेनिनले त्यो दिनुभएको थियो। र यो समाजवाद उन्मुख भन्ने त्यो त्यहाँबाट आएको छ, एउटा कुरो त्यो छ। र दोस्रो कुरा म हजुरलाई भन्छु, संविधानको प्रस्तावनाको कुरा भन्छु। संविधानको प्रस्तावना भनेको जस्तो भारतको संविधान दिनभर लाग्छ पढ्नलाई। अब मलाई पढ्न पऱ्यो एकछिन के रहेछ भारतको संविधान भन्ने भने मैले पढ्ने प्रस्तावना हो, त्यो स्पिरिट आत्मा हो अथवा त्यो सारांश हो। त्यो पढेपछि त्यो टेन्टेटिभ चाहिँ भारतको संविधान यो रहेछ भन्ने थाहा हुने कुरा हो। अनि प्रस्तावनामै हामी कहाँ चुक्यौँ भन्दाखेरि त्यहाँ जनयुद्ध एड्रेस छ।
जनयुद्ध,
के जनयुद्ध काङ्ग्रेसको अथवा डेमोक्रेटहरूको अभिष्ट हो थियो, त्यो त्यहाँ छ। अब संविधान निश्रित हुने संविधानको स्रोतमा हामी जनयुद्ध राखेका छौँ, जनविद्रोह राखेका छौँ, समाजवाद उन्मुख राखेका छौँ। र सबभन्दा खतरनाक कुरो के छ भने बहुलवाद चाहिँ नि त्यहाँबाट निमिट्यान्न छ,
बहुलवाद निमित्त, बहुलवादलाई त्यहाँ सम्बोधन गरिएको छैन।
गरिएको छैन।
के नेपाल एकीकरणको विषयलाई पनि गौण बनाउने प्रयास भयो? जो नेपाल एकीकरण भयो त्यो प्रस्तावनाले त्यस्तो केही गर्छ, त्यो निषेध गर्ने जस्तो
अब त्यसलाई इग्नोर गरियो, निषेध होइन, इग्नोर गरियो।
इग्नोर गर्यो,
अब इग्नोर गर्नु र निषेध गर्नुमा थोरै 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 फरक होला, तर त्यो भयो।
फरक छ।
तर एउटा के देखिन्छ भन्दाखेरि उनीहरूको जुन फिलोसफी हो त्यो चाहिँ नि नेगेटिभ फिलोसफी हो।
चाहे धर्मको कुरामा होस्, चाहे समाजको संरचनाको कुरामा होस्, चाहे संस्कृतिको कुरामा होस्, कुनै पनि मूल्यहरू, कुनै पनि भ्यालुजहरू। पश्चिमीहरूले के भने भन्दाखेरि लोकतन्त्र भनेको स्थानीय जनताको अथवा स्थानीय क्षेत्रको अथवा स्थानीय राज्यको एउटा परम्परागत मूल्यहरूसँग तारतम्यता रहने,
यदि त्यसो भएन भने एन्टी सोसियल हुन्छ कि के, असामाजिक हुन्छ राजा।
एन्टी सोसियल हुन्छ र त्यो अराजक हुन्छ, त्यो सफल हुँदैन भनेको छ। अब हाम्रो विडम्बना के भयो भन्नुहुन्छ भने 1955देखि लिएर 1965 यो 10 वर्षको दरमियानमा झन्डै झन्डै 125 देशहरू स्वतन्त्र भए संसारभरि। त्यो मध्ये करिब करिब 80% देशहरू बेलायतबाट भए, अरू फ्रान्स, पुर्तगाल, जर्मनी, बेल्जियमबाट भएको थियो, स्पेनबाट भएको थियो।
स्पेन
र जुन त्यो ठाउँका अलिकति सम्भ्रान्त सामन्तहरू थिए, उनीहरूको पढाइ लेखाइ चाहिँ नि तत्त देशहरूमा भएको थियो। जस्तो गान्धी नेहरू त्यहाँ पढ्नुभयो, जस्तो अफ्रिकी नेताहरू सबै अफ्रिकामा के बेलायतमा पढेका थिए र क्रान्तिका नायकहरू पनि तिनीहरू नै भए पढे।
जो बेलायतमै पढे,
र अनि क्रान्तिको नायक पनि तिनीहरू पनि बने र तिनीहरूलाई पनि बनाइयो कि उनीहरूले पनि उनीहरूलाई नै बनायो, किनभने त्यो स्कुलबाट, त्यो कल्चरबाट, त्यो संस्कृतिबाट, त्यो धर्मबाट प्रशिक्षित गरेर, जस्तो अहिले अमेरिकामा केही युनिभर्सिटीहरू छन् जहाँबाट यहाँबाट मान्छे पठाएर नेपालमा तिमीहरू चाहिँ नि अब यसो गर भनेर पठाइन्छ, बर्कलेहरू आदि इत्यादिहरू छन् त्यहाँ। त्यस्तै अहिलेका एनजिओ आइएनजिओहरूका चाहिँ
यिन संलग्नहरू एनजिओ आइएनजिओका नाममा चल्ने, अलिअलि पढ लेखेका, यसो डिग्रीधारी, अमेरिका पढेका, बेलायत पढेका, युरोप पढेका, ती प्रायोजनमा उनीहरू जसरी आए यिनीहरू पनि त्यसै गरी प्रयोग भएको छ हाम्रा जस्ता साना देशमा पनि।
हो, त्यसरी प्रयोग भयो। र उनीहरूले त्यहाँको संविधानलाई त्यो कपी पेस्ट गरे बेलायतको। अब हामी के भयौँ भन्दाखेरि त्यो कपी पेस्टको पनि कपी पेस्ट भयो, भारतले कपी पेस्ट गर्यो अनि त्यो भारतले गरेको कपी पेस्टको हामीले कपी पेस्ट गर्यो। त्यतिखेर हाम्रो भूगोल के थियो, हाम्रो जनसाङ्ख्यिकी के थियो, हाम्रो चेतना के थियो, हाम्रो साक्षरता के थियो, हाम्रो अर्थतन्त्र के थियो, हाम्रो चिन्तन के थियो, हाम्रो संस्कृति के थियो, हाम्रो संस्कार के थियो, र त्योसँग तारतम्यता यसको रहन्छ कि रहँदैन, यो लोकतन्त्रको, हाम्रो लोकतन्त्रको तारतम्यता रहन्छ कि रहन्न भन्ने कुरा सापेक्ष नेपाल सापेक्ष त्यो रहेन।
नेपाल सापेक्ष
र त्यो अहिलेसम्म पनि हाम्रो विडम्बना त्यही हो। एउटा के
अर्थात् जो असामाजिक देखियो, हाम्रो समाज जे चाहन्छ, परम्परा, मूल्य, मान्यता, ती पूर्वजहरूले स्थापित गरिदिएका आदर्श पक्ष, त्यसलाई लात हान्यो, दुत्कार्यो, कपी पेस्ट गर्यो, बाहिरबाट जबरजस्ती ल्याएर लाद्यो।
हजुर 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 आदर्शहरू, हजुर, त्यो जब हो हो जबसम्म त्यो हाम्रो मौलिकता भन्छ, अब छोटो भाषामा हाम्रो मौलिकता, हाम्रो वैभव, हाम्रो विरासतसँग तारतम्यता राख्ने लोकतन्त्र हुनुपर्छ।
मौलिकता, आफ्नोपन, मौलिकता,
ली कुआन युले धेरै ठाउँ त्यो कुरा भनिरहेको छ,
सिङ्गापुरको आफ्नोपन, जसको कारण ली कुआन युको नाम लिइन्छ सिङ्गापुर संसारमा
सिङ्गापुरको प्रसङ्गमा उनले भनेको छ है, एकदम एकदम त्यो सिङ्गापुरको मौलिकता भन्छन् उनले।
आफ्नोपन।
अमेरिकीहरूले भने यो लोकतन्त्र होइन भने, यहाँ मानवाधिकार छैन, के छैन, के छैन, के छैन, त्यसरी त्यसरी भन्न थाल्यो।
पश्चिमीहरू त्यस ढङ्गले व्याख्या गर्छ। अनि त्यो भ्रम अब हामी कहाँ पनि छ अलिअलि।
यो डिक्टेटर हो यताउति भन्न थाल्यो होइन। अब रह्यो के भन्दाखेरि हाम्रो मौलिकताको लोकतन्त्र, अब हाम्रो आवश्यकता त्यो हुनुपर्ने थियो।
हाम्रो मौलिकताको लोकतन्त्र वा प्रजातन्त्र हाम्रो आवश्यकता त्यो हुन्छ।
हो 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 जस्तो म तपाईँलाई एउटा सानो महाभारतको एउटा सानो प्रसङ्ग हजुरलाई बताउँला, लामो कुरा गरिएला जस्तो लाग्यो।
यो अहिले रहेन।
राजा भरतका 100वटा छोरा थिए, हजुरलाई पनि जानकारी होला, मैले दोहोऱ्याएँ। अब युवराज छान्ने बेला आयो, उहाँ चाहिँ नि सन्यास लिने विचार गर्नुभयो। उहाँ सन्यास लिएर यहीँ हाम्रो कालन्जर वन भन्छ, यो म्याग्दी, तानसेन म्याग्दी स्याङ्जाको चाहिँ दोभान बाट यहाँ आएर तपस्या गर्नुभएको छ।
केही त्यसको कुनै शास्त्रहरूले भन्छ भनेको छ अथवा कुनै केही लेख्छ।
छ छ छ भनेको छ छ छ छ छ त्यहाँ यो श्रीमद् भागवतमा पनि छ भन्छ।
श्रीमद् भागवत
भरत त्यहाँ आउनुभएको थियो पछि। अब युवराज चुन्न पऱ्यो, उत्तराधिकारी चुन्न पऱ्यो, 100वटा छोरा छन्।
भरत सङ्कटमा
रानीहरूलाई पनि स्वाभाविक रूपमा मेरो छोरो युवराज होस् भन्ने थियो। ठुलो समारोहमा उहाँले एउटा जनताको साधारण मान्छेको छोरालाई ल्याएर युवराज चाहिँ अभिषेक गरेपछि दरबारमा कोलाहल थियो। र रानीहरूलाई अथवा त्यहाँको दरबारीहरूलाई उहाँले के जवाब दिनुभएको छ भन्दा, हेर म यो राज्यको मालिक होइन, यो राज्यको त्यो गोठालो हो,
म राज्यको मालिक होइन, म गोठालो हो।
गोठालो हो, म यिनीहरूको संरक्षक हो। अहिलेसम्म मैले सेवा गरेँ, अब म निवृत्त भइसकेपछि अब यिनीहरूको सेवा गर्न लायक मान्छे छानेर मैले उत्तराधिकारी बनाउने हो। मैले मेरा 100 भाइ छोरामा लायक देखिनँ। त्यहाँभन्दा ठुलो लोकतन्त्र के हुन्छ? त्यो हाम्रो मौलिक लोकतन्त्र हो। गौतम बुद्ध मर्दै हुनुहुन्थ्यो कुशीनगरमा, आनन्दहरू कोलाहल गरेर रुँदै शिष्यहरू, गुरु अब तपाईँको अवसानपछि हाम्रो मार्गदर्शक को हुन्छ, तपाईँले बताएर छोडिदिनुहोस्। अन्त उहाँले के भन्नु, कोही पनि हुँदैन।
कोही पनि हुँदैन।
अपदीपो भव भन्नुभएको छ।
अपदीपो भव।
आफ्नो उज्यालो आफैबाट प्रकट गर, आफै आफ्नो उज्यालो आफै हो। म उत्तराधिकारी चुन्ने अधिकार चाहिँ मलाई छैन।
वनको काँडा आफै तिखारिन्छ, उचालेको कुकुरले मृग मार्दैन भन्छ हाम्रो लोक भाषा।
अन्त यो हाम्रो लोकतान्त्रिक परम्परा हो। त्यो राष्ट्रपतिको नाममा राजा थियो, त्यो नाममा
नाममा के छ र भने केही जे भन्दै केही छैन,
के छ, नाममा के नाम जे भनिदिए पनि हुन्छ। हजुरलाई मैले रामबहादुर, मलाई श्यामबहादुर भनिदिए पनि अनि हामी त्यही पहिचानबाट जान्थ्यौँ।
जे भने
एकचोटि भिक्षु नागसेनको एउटा प्रसङ्ग छ। त्यो राजा मतलब सिकन्दर चाहिँ नि भारतमा आइसकेपछि फर्केर जाँदाखेरि ठाउँ ठाउँमा आफ्नो भाइ बरादरहरूलाई चाहिँ नि त्यो गभर्नर बनाएर गयो। तक्षशिला, अहिलेको जुन पाकिस्तानको छ तक्षशिला, त्यहाँ मिनान्डर भन्ने एउटा उसको थियो।
तक्षशिला।
तर विडम्बना के भन्दा ऊ त यवन थियो, तर बडा चाहिँ नि वैदिक दर्शनको ज्ञाता थियो र उसले चुनौती दिन्थ्यो, ल कोही चाहिँ नि त्यो वैदिक दर्शनका चाहिँ ज्ञाताहरू आओ मसँग चाहिँ नि शास्त्र गर्नु। त्यतिखेर त्यो चलन थियो नि।
साक्षात्कार गर्ने अब्बल हुने, को विद्वान को प्रकाण्ड।
र त्यतिखेर बौद्धहरूको बिगबिगी थियो भारतमा। जति पनि बौद्ध विद्वानहरू त्यहाँ गए उसँग हारेर फर्केर आए। र त्यसपछि भिक्षु नागसेन भन्ने एउटा ब्राह्मणको छोरो, वेदान्ती मान्छे हो, पछि बुद्धिस्ट भएको थियो। नागसेन तिमी जाऊ, अरूले सकेनन् भनेपछि उसँग एउटा बहस भएको छ। र हजुरलाई मिठो प्रसङ्ग त्यहाँ सुनाइदिउँ।
कृपया।
उनी आछन् भनेपछि उनी नागसेन चाहिँ नि के अरे मिनान्डर चाहिँ नि सारा रथहरू सेनाहरू सबै लिएर स्वागतको निमित्त सिमानासम्म पुगे। त्यहाँ चाहिँ विश्राम गराए, आसनमा राखे, आफू भुइँमा बसे। मिनान्डर, प्रभु हजुरलाई स्वागत छ। भनेपछि उनले के भने, मिनान्डर तिमी केमा आयो भनेर सोध्नु। केमा तिम्रो राजधानीबाट तिमी यहाँसम्म केमा आयो भन्दाखेरि म रथमा आएँ। खै रथ कहाँ छ भने यो रथ हो, यो पाङ्रा रथ हो होइन, पाङ्राको त्यो दण्ड त्यो जोड्ने चाहिँ त्यो मेरुदण्ड हुन्छ त्यो रथ हो होइन, छेडी रथ हो छेड्ने होइन, तान्ने घोडा रथ हो होइन, मस्तुल रथ हो होइन, त्यो छतरी रथ हो होइन, यो रथ हो होइन, यो रथ हो होइन, यो रथ हो। त्यो सारा रथको अवयवहरूको एक एक नामबाट सोद्धाखेरि उसले होइन होइन, त्यसो भने रथ कुन हो त भनेर सोध्नु। तिमी को हो? मिनान्डर। नाक मिनान्डर हो, मुख मिनान्डर हो, तिम्रो दिमाग मिनान्डर हो, हात मिनान्डर हो, गोडा मिनान्डर हो, सारा शरीरका सारा अवयवहरू उहाँले एक एक गरेर बताउनु हो मिनान्डर। अनि तिमी कहाँ मिनान्डर भयो त? तिमी त मात्र संज्ञा मात्रै हो। जीवराम भण्डारी संज्ञा मात्रै हुनुहुन्छ।
यथार्थ यथार्थ।
त्यो भिक्षु नागसेनले भन्नुभएको थियो। अब हामी कुन प्रसङ्गमा आयौँ फेरि, कता विषयान्तर भयो कि मलाई क्षमा गर्नु होला। अब हामी कहानी अब कता कता, अब कहाँ यो राजनीतिको कुरा, कहाँ खड्ग ओलीको कुरा, कहाँ शेरबहादुरको कुरा, कहाँ आर्जु देउवाको कुरा, कहाँ
पुष्पकमल दाहाल प्रचण्डको कुरा।
दाहालको कुरा, अब फेरि कहाँ यी फेरि नागसेनका कुरा, कता कता गयो कता कता गयो, जेल हो हामी।
तथापि म यहाँलाई अलिकति विषयमै फेरि प्रवेश गराउँछु। भलै यो कन्भिन्सिङ, किनभने पब्लिकले यो जान्नुपर्ने बुझ्नुपर्ने आम दर्शकले त जो अहिलेको जुन तदर्थ छ नि, त तपाईँको सारमा सक्दैनन् अन्तत्वगत्वा अर्को पथ तय गर्छ भन्ने तपाईँको सायद आशय त त्यो हो कि के सम्भव छ, के हुन्छ, कहाँ जान्छ त?
अब एकदम सुन, एकदम 100%। अब म तपाईँलाई के भन्छु भन्दाखेरि नेपाल कहिल्यै चाहिँ परतन्त्र भएन,
परतन्त्र भएन,
स्वतन्त्र भयो। नेपालको स्वतन्त्रता दिवसै छैन, अरू देशका छन् भन्ने सुनिन्छ नि, हामी गफ पनि गर्छौँ। तर नेपाल कहिले स्वतन्त्र भयो भन्ने सवाल म गर्छु। हजुरले ज्ञानमणि नेपाल र बाबुराम आचार्यको इतिहास त्यतिखेर नेपाल चीन सम्बन्धको इतिहास हेर्नुभयो भने सिधै चीनबाट शासित थियो,
सिधै चीनबाट शासित थियो,
सिधैबाट सिधै। जसरी ती पुस्तक साँची छन्, यहाँबाट प्रत्येक वर्ष राजालाई चाहिँ रिपोर्टिङ, चीनको बादशाहलाई रिपोर्टिङ गर्न 2 महिना 3 महिना लगाएर एउटा उच्च स्तरीय मन्त्री स्तरीय चाहिँ प्रतिनिधिमण्डल त्यहाँ जानु पर्थ्यो।
चीन जान्थ्यो, तिब्बत कि चीन, चीनमै जान्थ्यो,
चीन जान्थ्यो, चीन जान्थ्यो, चीन जान्थ्यो है। अनि त्यसपछि आएर त्यो त्यहाँ गएर उनीहरूलाई चाहिँ त्यो नेपालका महँगा उपहारहरू, गैँडाको खागहरू यताउति आदि त्यस्तै उनीहरूलाई प्रदान गरिन्थ्यो र एउटा पत्र दिइन्थ्यो, म हजुरको कृपाले र हजुरको आदेशअनुसार मैले नेपालमा शासन गरेको छु, अब यसलाई चाहिँ नि हजुरबाट अझै आशीर्वाद बक्सियोस् भन्ने एउटा पत्र राजाको हुन्थ्यो।
उनीहरूलाई प्रदान गर्ने,
र उसले पनि मेरो भलो चिताएर मेरो अधीनमा रहेर राम्रोसँग शासन गर्नु भनेर चाहिँ उसले त्यसको जवाफ चाहिँ लेखिदिन्थ्यो। अनि त्यसपछि ताजको चिनका कपडाहरू अलिअलि सुनसुन यताउति गर्दा त्यहाँ आएको मान्छेहरूलाई अनि दिएर पठाउँथ्यो।
उनीहरूले पनि दिन्थे, बक्सिस स्वरूप दिन्थे।
प्रत्येक वर्ष त्यो चलन थियो। यसरी प्रत्येक वर्ष
ज्ञानमणि नेपाल र बाबुराम आचार्यलाई बेस बनाएर हेर्दा त्यो देखिन्छ।
हजुर त्यो देखिन्छ है। मैले त्यो आधार मेरो त्यो है, फेरि अन्यथा नहोस्। अब त्यसपछि पुरुषोत्तम नेपालको एउटा भोलुमै लेख्नु भएको छ, के अरे पुरुषोत्तम शमशेर राणा, त्यस बखतको के भन्छ, त्यस वक्त नेपालै के भन्ने किताब छ, 5-6 भोल्युम छ त्यसमा। अनि त्यसपछि मैले अरू एक दुईवटा किताबहरू पनि, त्यो जङ्गबहादुरको छोराले कसले लेख्यो भन्ने किताब पनि त्यो त्यतिखेरको त्यो इतिहास पढ्दाखेरि अब त्यतिखेर के थियो भन्दाखेरि चिन सुलभ थियो, यतापट्टि अभेद्य पर्खाल जस्तै थियो, चारकोसी झाडी, भारत टाढा थियो। अनि भारतमा पनि साना साना राज्यहरू थिए, कमजोरहरू थिए, बलियो भनेको चिन मात्रै थियो, उताबाट शासित थियो। अब यता इस्ट इन्डिया कम्पनीले सत्ता कब्जा गरिसकेपछि र यो तराईको जङ्गलहरू अलिकति फाँडिएर उतापट्टि खुलेपछि अनि त्यसपछि चिनतिरको प्रभाव घट्यो र भारततिर
फाँडिएपछि मलेरियाहरू यी सब उन्मूलन थालेपछि को प्रभाव बढ्यो, फेरि उता गयौँ हामी।
उता गयौँ हामी। उता गइसकेपछि म तपाईँलाई हजुरलाई सानो उदाहरण दिन्छु। चन्द्र शमशेर मरेपछि, मरेकै क्षणमा भीम शमशेरले एउटा पत्र लेखेका छन् लेफ्टिनेन्ट गभर्नरलाई,
इस्ट इन्डिया कम्पनीलाई
कम्पनीको लेफ्टिनेन्ट गभर्नरलाई। अनि हजुरका दोस्त के अरे उनकै भाषामा है, हाम्रा दाजै श्री तीन महाराजमा फलाना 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 चन्द्र शमशेर राणा सुलको व्यथाले अहिले भर्खरै देहान्त भयो, उहाँको इच्छाले मलाई चाहिँ मलाई श्री तीन बक्सेको छ र मलाई महाराज राज पाँचले पनि पन्जापत्र दिइबक्सेको छ र हजुरले मलाई चाहिँ नि त्यो अनुमति दिएदेखि, स्वीकार गरेदेखि म हजुरको निमेक सोझो गरी, हजुरको भलो चिताई, हजुरको अधीनमा रही शासन गर्ने थिएँ। र यो अर्को पत्र पनि यसको साथमै छ, त्यो चाहिँ नि बेलायतको बडा महारानीलाई पनि यही बेहोराको अनुमतिमा उहाँको पनि अनुमतिको निमित्त पठाइदिइबक्सिएला भनेर बेहोरा करिब करिब यही हो। र यो बेहोरा देव शमशेरदेखि लिएर मोहन शमशेरसम्म
कायम रह्यो।
यो कायम हो।
तर उनीहरूले फेरि जवाफ दिए, हाम्रो भलो चिताएर हाम्रो अधीनमा रहेर हाम्रो चाहिँ भनेको मानेर तिमीहरूले शासन गरे,
निमकको सोझो गरेस्।
सोझो गरे भनेर दिएको छ। भनेपछि अब तपाईँ भन्नुहोस्, अब रह्यो,
अनि सवाल के रह्यो भने 7 साल, 46 साल, 62 63 र यो अहिलेको स्थिति, यो को
अब रह्यो, अब रह्यो, अब त्यही 7 सालपछि हाम्रो क्याबिनेटमा
भारती
भारतीय बस्या होइन,
राजदरबारमा एउटा, सिंहदरबारमा अर्को, क्याबिनेटमा त्यसरी।
एउटा होइन बस्या होइन। र अहिले त कस्तोसम्म छ भन्नुहुन्छ भने, त्यतिखेर त त्यो थियो, अहिले त कस्तोसम्म छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा आश्चर्यजनक कुरा बताउँछु। म आफैले भयो कुरा।
सुनौ सुनौ,
मलाई पोखरामा एकजना भाइले, मेरो अत्यन्त प्रिय भाइ हो, दाइ मलाई एकजना मान्छेले विश्व सिग्देल चिनेको छ भनेर सोध्यो। किन नचिन्ने, मेरो दाइ हुनुहुन्छ, तैँले भनेको मान्छे मान्नुहुन्छ, मलाई एकचोटि भेट्न लिए भनेर
भेट्नले
म उठेँ आएर भन्यो। अनि अब मैले उसले भेट्न जाऊँ भनेपछि टाढा जाने होइन, त्यो पोखराको वरिपरि जाने हो, उसको गाडी छ लिएर जान्छ, हुन्छ जाउँला भने भन्दा भन्दै 1-2 मिनट यसै गयो। अनि भएन दाइ, उसले ताकिता गरिरहेको छ, एकचोटि भेटौँ, आज 5 बजे भेटौँ भनेपछि ल हिँड भनेर उसको गाडीमा गयो। पोखराको एउटा महँगो होटलमा लिएर गयो, बाहिर लनमा कुरेर बसेर कुरा गर्दा 10-15 मिनट त्यो लेमन टी खाएर कुरा गर्दा गर्दै मैले बुझिहालेँ यो मान्छे को हो भनेर,
दक्षिण उत्तर पश्चिममा के थियो? पश्चिम
यो दक्षिणी मान्छे थियो है।
दक्षिण थियो।
अनि त्यसपछि त्यो हाम्रो एउटा उखान छ नि, जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भनेर म पनि औपचारिक भएँ। अब यो औपचारिक भयो भनेर ऊ पनि औपचारिक भयो। अनि अलि पछि मलाई अलिकति रक्सी खाऊँ है भन्यो। म कहिलेकाहीँ खान्थेँ, त्यो पनि थाहा रहेछ मरालाई फेरि। भनेपछि म किन ढाँट्नु पऱ्यो, म कहिलेकाहीँ त खान्छु तर म अहिले खान्न भने, अहिले खान्न भने ठिकै छ भने। अनि त्यो उसको अगाडि टेलिफोन थियो, यसरी तपाईँको अगाडि त्यो यहाँनिर भयो भनेर टेलिफोनमा 8-9 वटा घन्टी बजे। उसले त्यो फोन कानमा लगेन, त्यहीँ अन गर्यो,
अन गरेर सुनाइदियो तपाईँलाई,
मलाई सुनाइदियो। र पोखराका लब्ध प्रतिष्ठित एमाले काङ्ग्रेसका नेताहरूले उसँग अनुनय विनय गरेको, सहयोगमा आएको, यस्तो यताउति गरेको, विनय गरेको, मान्छेहरूले अनुनय विनय गरेको।
अनुनय विनय गरेको काङ्ग्रेसका एमालेका नेताहरूले प्रवासी गरे, प्रभु मलाई
अब कतिसम्म भन्दाखेरि त्यो त्यतिखेर स्थानीय निर्वाचन हो कि राष्ट्रिय निर्वाचनको मुखमुखमा थियो, टिकटको लागि चाहिँ सिफारिस गरिदिनलाई चाहिँ।
टिकटका लागि सिफारिस पनि भन्छ हो।
र उसले कतिलाई त के भन्यो भन्दाखेरि म एउटा मिटिङमा छु जबरजस्ती, त्यहाँ म अहिले मिटिङमा भेट्न सक्दिनँ, पछि भेट्छु भन्यो। कहिले भेटौँ भनेपछि मलाई फुर्सद भयो भने मै फोन गर्छु भन्यो। बडा चाहिँ नि उसले मलाई सुनाउन खोजे जस्तो मलाई लाग्यो। मलाई पनि उसलाई
हिन्दी भाषी थियो कि नेपाली भाषी?
अब मान्छे भारतीय हो तर नेपाल 15 वर्ष नेपालमा बसेको, 15 वर्ष मभन्दा राम्रो बोल्छ, किनभने
नेपाली पनि बोल्न सक्छ, बोल्न सक्छ। त्यो हाम्रो शासन प्रशासन कहाँबाट चल्छ? एउटा तपाईँले ज्वलन्त उदाहरण पेश गर्नु,
ज्वलन्त त्यो माइक्रो म्यानेजमेन्ट भन्छ नि
सूक्ष्म व्यवस्थापन।
है। अब के रह्यो भन्नुहुन्छ भने अब काठमाडौँ मात्रै सीमित रहेन।
त यो अब म
अब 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 म हजुरलाई सानो निवेदन गरौँ, हजुरले पत्याउनुहोस् नपत्याउनुहोस्, पोखरा विराटनगरका वडा अध्यक्षको निर्णय पनि अब उनीहरूले गर्ने भइसके।
उनीहरूले गर्ने भइसके।
वडा अध्यक्ष कसलाई दिने? एमालेको आफ्नो मान्छे छ भने एमाले, काङ्ग्रेसको आफ्नो मान्छे छ भने काङ्ग्रेस, यसरी मिलाएर दिने निर्णय भइसक्यो। अब यसलाई कसरी भन्नुहुन्छ भने म एउटा सानो हजुरलाई एक सानो इक्जाम्पल दिन्छु।
कृपया म कार्यक्रमको अन्त्यमा आएँ कि
एउटा घर जोडिएको छ, उतापट्टि एउटा राम्रै महिला छन्, श्रीमान विदेशमा छ, यतापट्टि पुरुष छ। अनि राति उसले यसो फोन गर्छिन्, आउनुहोस् म खाना बनाएर राखेको छु भनेर। अनि उसले श्रीमतीलाई यसो निदाएपछि त्यो छत फड्केर जान्छ, छत जोडिएको छ,
छत नागेर छतबाट ओल्लोबाट उता फड्के
त्यहाँ जान्छ, बस्छ, खान्छ, रमाइलो गर्छ, सुत्छ। अनि फेरि भोलिपल्ट बिहान श्रीमती नउठ्दै त्यहाँ सुत्छ। उसलाई किन बिहा गर्नु पऱ्यो त्यो?
परे।
किन नागरिकता दिनु पऱ्यो? किन उसका छोराछोरीहरूलाई चाहिँ नि अंश दिनु पऱ्यो? किन बाउबिहाको मुद्दा हाल्नु पऱ्यो? त्यो भित्र्याउने भन्दा त त्यसरी राख्दाखेरि कम्फर्टेबल छ नि त।
अब हामी त्यस्ता भित्रियाहरू
त्यो कालको त्यो अवस्थामा हामी छौँ। अर्थात् बेहोर्नु परेन, बिग्रियो भने पनि धेरै चिजको के क्षति होला, के
बेहोर्ने भयो। अब के छ र, सिंहदरबारमा हाम्रो झन्डा छँदैछ, हाम्रो नेपाल छँदैछ, हाम्रो प्रधानमन्त्री छँदैछ, हाम्रो राष्ट्रपति छँदैछ। अब यी काम अर्को हुन्छ।
काम अर्कोको हुन्छ, त त्यही अवस्थामा छौँ। यो चिरिन्छ कि तदर्थमा चल्छ तपाईँको निष्कर्षमा? त्यो नेपाली जो तपाईँले जुन मर्मको कुरा भन्नुभयो, चिरिन्छ कि तदर्थमा?
अब हो, अब हो एकदम। अब म दुईवटा अब म एउटा सानो सानो कुरा टुङ्ग्याउँछु।
एकदम कार्यक्रमको ठिक अन्त्यमा
म एक दिन के भयो भन्दाखेरि हाम्रो क्याम्पसको प्राध्यापकहरू चिया खाने ठाउँ रहेछ, त्यही बाटो हिँडिरहेको थिएँ, मलाई बोलायो, अनि त्यहाँ बसेर चिया खानु बसेँ, गफ गरेँ। र एउटा कुरो उहाँले एउटा प्राध्यापकले प्राडाले के भन्नुभयो भन्दाखेरि भारतमा हाम्रो चाहिँ नि हामी भारतमा भएको भएदेखि 2 लाख रुपियाँ आइसी तलब हुँदो रहेछ,
तलब त्यति हुने रहेछ,
नाक खुम्च्याउनु भयो। अनि यहाँ अहिले तपाईँको कति हुन्छ भनेको 50,000 भन्नुभयो। अनि 5 लाखमा गाडी पाइँदो रहेछ, यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भन्नुभयो। अनि मैले हिँड्ने बेला के भने भन्दाखेरि अब मेरो देश गयो है, अब मेरो देश सिद्धियो। किनभने देश बचाउने भनेको चाणक्यले के भनेका छन् भन्दाखेरि राजा राजा भनेको राजनीतिज्ञ, राजा, वेश्या, व्यापारी, जोगी, यिनीहरूको राष्ट्रियता हुँदैन
राष्ट्रियता हुँदैन।
है। अब त्यस्तै गरी के हो भन्दाखेरि अहिले उच्च वर्ग विनोद चौधरीको राष्ट्रियता छैन, उनको सम्पत्ति यहाँभन्दा बढी अन्त छ।
ठिक,
त्यो गोल्डन पासपोर्ट के पासपोर्ट के पासपोर्ट भन्छ, कति
जहाँ पनि उनलाई भइहाल्छ, उनी पऱ्यो भने भागी पनि हाल्छ।
एउटा खेतमा काम गरिरहेको गरिब किसान सिंहदरबारमा कुन झन्डा फरफराएको छ उसलाई थाहा छैन। उसको प्राइम मिनिस्टर को हो, उसको सरकार को हो, कुन देशले शासन, कुन पार्टीले शासन गरिरहेको छ, मैले अघिल्लोचोटि कहाँ भोट हालेको पनि थाहा छैन। अब मतलब हुने भनेको हामी निम्न मध्यम वर्ग, मध्यम वर्ग र तथाकथित पढे लेखेका वर्गको राष्ट्रियता हो। अब त्यो वर्गले भारतमा यस्तो हुँदो रहेछ, हाम्रा यस्तो हुँदो रहेछ भनेर जुन दिन त्यो चिन्तन गर्छ नि, चिन्तन गरिसकेपछि अब हामीले के बुझौँ भन्दाखेरि त्यो मुस्लिमहरूले चाहिँ त्यो हलाल गर्छन्, हलाल गर्दाखेरि छाला बाँकी राख्छन्, त्यो त मरिसकेको हुन्छ, नसोकाटिदिएपछि त मऱ्यो। अब यो त्यो हलाल गरेको चाहिँ नि हामी त्यो ठाउँ।
हामी त्यो ठाउँमा छौँ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व सिंहदेल, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।